दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हामीले भारतसँग कुनै गोप्य वार्ता पनि गरेका छैनौँ। गोप्य वार्ता नै नभएपछि अरू गोप्य सम्झौता हुनुपर्ने सम्भावना नै हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 दिनको भारत भ्रमण पश्चात हिजो स्वदेश फर्के लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको संवादका क्रममा यस्तो अभिव्यक्ति दिनुभएको छ। रवि लामिछानेसँग सञ्चारकर्मीहरूले धेरै धेरै जिज्ञासा राख्नुभयो। सञ्चारकर्मीहरूले सोधेका प्रश्नहरू र रवि लामिछानेले दिएका जवाब यी सबै यहाँहरूलाई म भिडियोबाटै देखाउने छु। त्योभन्दा पहिले म केही चर्चा गर्न चाहन्छु। रवि लामिछानेलाई एउटा महत्त्वपूर्ण प्रश्न पनि सोधियो। त्यो भनेको प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि जानकारी पाएँ, यो विषयमा तपाईँको भनाइ के छ भनेर रवि लामिछानेलाई सञ्चारकर्मीहरूले सोधेका छन्। दर्शकवृन्द, यहाँहरूले भिडियोमा अहिले स्पष्ट रूपमा जवाफ के थियो भन्ने कुरा सुन्नुहोला। त रवि लामिछानेको जवाफ सजिलो थियो। यो छिमेकी देशसँगको वैदेशिक सम्बन्धको कुरा हो, छिमेकी देशसँगको सीमा सम्बन्धको कुरा हो। यो विषयमा प्रधानमन्त्रीले बोलेको कुरा बारेमा परराष्ट्र मन्त्रालयबाट त्यसको स्पष्टीकरण दिइसकिएको छ। त्यसकारण त्योभन्दा फरक मेरो कुनै दृष्टिकोण आउने कुरा भएन। आधिकारिक जवाब परराष्ट्र मन्त्रालयको तर्फबाट आइसकेपछि त्यसैलाई यहाँहरूले आधिकारिक जवाफ मानिदिनुहोस् र प्रष्ट रूपमा रवि लामिछानेको जवाफ यही रह्यो। मैले बारम्बार चर्चा गरिरहेको छु दर्शकवृन्द, यो विषयलाई निकै उछाल्ने प्रयास गरिएको छ। त खास गरेर रोस्ट्रममा उभिएर प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीलाई सोधिएको प्रश्न थियो, भारतले अतिक्रमण गरेका नेपाली भूभागहरू के छ तपाईँको विचार फिर्ता गराउने बारे? यो प्रश्न थियो प्रधानमन्त्री बालेन शाहलाई र बालेन शाहको जवाफको रूपमा आएको थियो, भारतले नेपालको सिमाना मिचेको बारेमा त हामी स्पष्टै छौँ, हामीले स्पष्ट दृष्टिकोण पनि राखेका छौँ, नेपालले पनि भारतको सिमाना मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि जानकारी पाएँ। मिचेको छ भनेर प्रधानमन्त्री बालेन शाहले बोल्नु भएको छैन, मिचेको रहेछ, नेपालले पनि भारतको सिमाना मिचेको रहेछ। यो पूर्ववर्ती सरकारहरूले सर्वे टोली बनाएको आधारमा र त्यो सर्वे टोलीहरूले दस्तावेजीकरण गरेको आधारमा प्रधानमन्त्री बालेन शाहले यस्तो अभिव्यक्ति दिनुपर्ने परिस्थिति सिर्जना भएको हो। उहाँले दाबीका साथ भन्नुभएको छैन नेपालले भारतको सिमाना मिचेको छ भनेर, मिचेको रहेछ, भारत पक्षबाट पनि आयो, नेपाल सरकारले पनि स्वीकार गरिसकेको रहेछ। त यो विषयमा नेपालले भनिरहेको छ भारतलाई कि मित्रहरू, तपाईँहरूले हाम्रो नेपाली भूभाग अतिक्रमण गर्नुभएको छ, त्यो फिर्ता गर्नुहोस्। कूटनीतिक नोट मार्फत भारतलाई जानकारी गराइएको छ लिपुलेक, लिम्पियाधुरा र कालापानी अतिक्रमण बारेमा र विभिन्न अन्य क्षेत्रहरूमा पनि नेपालको सिमाना अतिक्रमण भएको बारेमा कूटनीतिक नोट पठाइएको छ भारतलाई र चीनलाई पनि कूटनीतिक नोट पठाइएको बारेमा परराष्ट्र मन्त्रालयबाट केही दिन अगाडि जानकारी सार्वजनिक भएकै हो। त भारतलाई कूटनीतिक नोट पठाएको सन्दर्भमा भारतको सिमाना पनि नेपालले मिचेको रहेछ भन्ने जानकारी गराइयो। अब यो बोलेको कुरालाई सकारात्मक रूपमा हेर्ने अथवा नेपालको हितमा व्याख्या गर्ने प्रयास हुनुको साटो भयो के भनेपछि दुई किसिमका गलत प्रवृत्तिहरू देखा परेका छन् दर्शक। एउटा त गलत प्रवृत्ति सरासर प्रधानमन्त्री बालेन शाहको भनाइलाई सही साबित गर्ने क्रममा पनि गलत प्रवृत्ति देखा परेको छ। त्यो भनेको नेपाली नागरिकहरूले भारतको भूमि मिचेको पुष्टि गर्नको निम्ति पुराना पुराना भिडियोहरू अहिले निकै चर्चाको विषय बनाइएका छन्। ती पुराना भिडियोहरूमा देखाइएका छन् दसगजा क्षेत्रमा नदीको बहाव परिवर्तन हुँदै गर्दा यता र उताका फेरबदल भएका र मैले धेरै पटक चर्चा गरेको छु, नेपाली किसानहरूले गरेको खेती बाली पाक्ने बेलामा भारतीय नागरिकहरू आएर बाली काटेर लगिदिएको घटना पटक पटक हामीले सुन्ने गरेका छौँ। खास गरेर यस्तो घटना सुस्ता क्षेत्रतिर बढी घटेका छन्। भारत पक्षसँग केन्द्र सरकारले अथवा सङ्घीय सरकारले वार्ता गर्ने हिम्मतै गरेन। प्रदेश सरकार त झन् कामै लाग्ने सरकारको रूपमा छैन दर्शकवृन्द, उसले त झन् गर्न सक्ने कुरै भएन र प्रदेश सरकारलाई सीमापारीका जिल्लाका प्रमुखले पनि टेरपुच्छर लगाउँदैनन्। हाम्रा प्रदेश सरकारका मुख्यमन्त्रीलाई भारतको सीमा क्षेत्रका जिल्लाधिकारीले पनि टेरपुच्छर लगाउँदैनन्, यिनीहरूको कुरै सुन्दैनन्, यिनीहरूको पत्र बुझ्न पनि चाहँदैनन्। यो अवस्था छ। भनेपछि प्रमुख जिल्ला अधिकारीको झन के सम्मान होस्। प्रमुख जिल्ला अधिकारी समक्ष स्थानीय किसानहरू गुनासो गर्न पुगे। प्रत्येक वर्ष भइरहेका यस्ता घटना छन्। यी घटनाहरूको निराकरण कसरी त? सीमा नियमन गर्न जरुरी छ। यो सधैँभरिको विवाद टुङ्गो लगाउन आवश्यक छ। यो टुङ्गो लगाउन दुई देश बीचका पदाधिकारीहरू बसेर टुङ्गो लगाउन सकिने भए विगत वर्षहरूमा धेरै बैठकहरू बसे। गत वर्ष मात्र नेपाल भारत बाउन्ड्री ग्रुपको मिटिङ बस्यो। त्यो मिटिङ सातौं मिटिङको रूपमा बसेको कुरा यो दस्तावेजीकरण भइसकेको छ। त्यो गत वर्ष भन्न साथ गत वर्षको जुलाई सन् 2025 को जुलाई महिनामा प्रधानमन्त्री को थियो दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री रहेकै बेला भारत र नेपालको बाउन्ड्री वर्किङ ग्रुपको बैठक बसेको छ। त्यो बैठक सातौं बैठकको रूपमा थियो। त्यो सातौं बैठकले विभिन्न क्षेत्रमा नेपालले भारतको भूमि अतिक्रमण गरेको कुरा स्वीकार गरिएको छ, दस्तावेजीकरण गरिएको छ। यो के को निम्ति गरिएको थियो भन्ने कुरा पनि थोरै म चर्चा गर्छु आज। तत्कालीन प्रधानमन्त्री केपी ओलीले दर्जनौं पटक भारतका प्रधानमन्त्रीसँग अनुनय विनय गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन गएको बेला अमेरिकामै नरेन्द्र मोदीजीसँग भेट गर्न केपी ओलीजीले धेरै भारतीय पदाधिकारीहरूको चाकडी गर्नु परेको, तैपनि उहाँले रेस्पोन्स पाउनु भएन। समूहगत भेटघाट मात्र भयो उहाँको, केपी ओलीजी र नरेन्द्र मोदीजी। त्यसपछि चीनमा गएको बेलामा पनि उहाँले निकै प्रयास गर्नुभयो। अर्को हङकङमा गएको बेला पनि केपी ओलीजीले निकै प्रयास गर्नुभयो, नरेन्द्र मोदीजीले टेरपुच्छरै लगाएन। मलाई भारत भ्रमणको निम्तो गर्नुहोस् मोदीजी भनेर केपी ओलीजीले धेरै प्रयास गर्नुभयो। तत्कालीन परराष्ट्र मन्त्री आरजु देउवालाई भारत पठाउनु भयो पटक पटक। आरजु देउवाको लबिङका बावजुद पनि भारत भ्रमणको निम्तो केपी ओलीजीलाई प्राप्त भएन। यी सबै गतिविधिहरूबाट केपी ओलीजी निराश बन्दै जानुभयो। त अन्ततः एउटा सहरमा भ्रमणको निम्तो, त्यो राजकीय भ्रमणको निम्तो पनि थिएन, सामान्य एउटा तीर्थाटन जस्तो केपी ओलीजीको भ्रमणको चाहना र केपी ओलीजीलाई त्यतैतिर नरेन्द्र मोदीजीले स्वागत गर्ने आश्वासन, यसरी समझदारी भएको थियो। त भारतका प्रधानमन्त्रीलाई रिझाउनको निम्ति पनि गत वर्षको जुलाईमा सातौं बैठक बसेको थियो। अघि मैले भने बाउन्ड्री वर्किङ ग्रुपको बैठक, सातौं बैठक बस्दाखेरि केपी ओलीजीले त्यो कुरा स्वीकार गरिदिनु भयो अथवा भारतीय प्रधानमन्त्रीको चाहना के थियो त भनेपछि नेपालले पनि भारतको सिमाना अतिक्रमण गरेको छ भन्ने कुरा स्वीकार गरियोस्। त त्यो दस्तावेजीकरण भएको कुरा प्रधानमन्त्री बालेन शाहलाई अहिले प्रधानमन्त्री बन्दा बित्तिकै जानकारी प्राप्त भयो। कुनै दिन प्रधानमन्त्री बालेन शाहले यो विषयलाई बडा रहस्यमय तरिकाले उजागर गर्नुहुनेछ। संसदको रोस्ट्रमबाटै उजागर गर्नुहुन्छ अथवा अन्य कुनै माध्यमबाट उहाँले उजागर गर्नुहुन्छ, त्यो प्रतीक्षा गरौँ। तर कुनै दिन यो विषयले पक्कै पनि हामीलाई जानकारी प्राप्त हुनेछ कि प्रधानमन्त्री बालेन शाहले यो रहस्य उद्घाटन गर्नुहुन्छ। त दर्शकवृन्द, हिजो सभापति रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको बखतमा सञ्चारकर्मीहरूले सोधेका प्रश्नहरूको जवाफ कसरी दिनुभयो, के के प्रश्नहरू आए, त्यो यहाँहरूको पनि जिज्ञासाको विषय हो। म यहाँहरूलाई त्यो पत्रकार सम्मेलनको एउटा दृश्य देखाउन चाहन्छु।
तपाईँ चाहिँ अब भारतको आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब यो चाहिँ अस्थिरतातर्फ जानेको भनेर चाहिँ आशंका गरिराखेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। साह्रै पल्टेला जसरी यसैबाट सरकारै ढाल्नु जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
भनेपछि 5 वर्ष।
नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ। रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। दलका रूपमा भर्खरै उदाएको दल भएका हुनाले त्यसमा राजनीतिक दलका रूपमा पनि विभिन्न आदान प्रदानहरू उच्च राजनीतिक नेतृत्वसँग भेटघाट भएको हो र भेटघाटमा भएका विषयवस्तुहरू दुई देशको हितका विषयमा, विशेष गरी हामीले गरेको यो विकास कूटनीतिलाई मध्यनजर राखेर अगाडि बढ्ने कुराहरूमा र कैयौँ कूटनीतिक विषयहरू शीलतालाई महसुस गरेर संवेदनशीलताका आधारमा विषयहरू राख्ने, अगाडि लैजाने यी क्रमहरूलाई निरन्तरता प्रदान गरेर म नेपाल फर्किएको छु। जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई साथीहरू भनेको थिएँ।
तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु, कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन र मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छन्। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको। के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
कमी भएको हो कि नेपाल फर्किने बोर्ड तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो। मैले हेरेँ कहीँ कतै देखिनँ। मेरो भिजिबिलिटी कम भएको कि सहसचिवले देखाइ पो दिनुहुन्छ कि?
बस तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ जानकारी गरिहाल्छु नि फेरि म तपाईँलाई। म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरेँ भने बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले रासोपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कयौँ छन् भने कयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेँ। त्यहाँको अब समस्या त भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका आम समस्या नै हुन्, त्यस कारणले हामीले तत्कालै त्यसलाई आजको आजै सम्बोधन गर्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्न भ्याइसकेका छैनौँ भर्खरै सरकार गठन भएको हिसाबले। त्यसका लागि त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ। समस्या त तिनै हुन्, प्रदेशमा हुने समस्याहरू लगभग उस्तै उस्तै हुन्, तर त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने संयन्त्र चुस्त भयो भने ती समाधानलाई मिनिमाइज गर्न सकिन्छ, तिनलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैतर्फ नै मैले इङ्गित गरेँ। तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई कसरी सत्कार गर्ने, कुन अतिथिलाई कसरी सत्कार गर्ने भन्ने कुरा अतिथिका रूपमा बोलाउने पक्षले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, त्यो स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो। व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र, त्यो राम्रै छ।
प्रधानमन्त्रीले नेपाल
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले, सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई त्यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ। म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी, यसैबाट सरकारै ढाल्नु जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
यो बाहिर एउटा सहमति भित्र अर्को सहमति छ
हस्, अब अर्को दुईवटा यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि। प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेको छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू कैयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा, जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने, हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे।
पत्रकार सम्मेलनमा सोधिएका प्रश्नहरू स्वाभाविक रूपमा आम जनताको मन मस्तिष्कमा उठेका प्रश्नहरू पनि छन्। कतिपय अलि अस्वाभाविक लाग्ने खालका प्रश्नहरू पनि त्यहाँ सञ्चारकर्मीहरूबाट सोधिएका छन्। तथापि जति पनि जिज्ञासाहरू आए सञ्चारकर्मीहरूबाट, रवि लामिछानेले हाँसी हाँसीकन सबै सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिनुभएको छ, चित्त बुझ्दो गरी दिनुभएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने दर्शकवृन्द, हाम्रो देशको कुनै पनि पार्टीको नेता छिमेकी देशहरूमा जान्छ र त्यो नेताले छिमेकी देशका शासकहरूबाट सम्मानजनक स्वागत पाउँछ, आतिथ्यता पाउँछ। अझ त्यसमा पनि विभिन्न खालका सन्धि सम्झौताहरू हुने सवालमा कतै नेपालको राष्ट्रिय स्वाभिमान नगिर्ने गरिकन, नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने गरिकन आफूलाई प्रस्तुत गरेर आउँछ भने त्यो नेपाल र नेपाली जनताको निम्ति सुखद पक्ष हो। त्यही हो चाहना नै, त्यही हो नेपाली जनताको। हाम्रो देशको नेता छिमेकी देशका शासकहरूका अगाडि नझुकोस्, नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाएर आओस्। हाम्रो देशको नेता छिमेकी देशहरूमा भ्रमणमा गएको बेलामा निहुरिएको नदेखियोस्, उनीहरूको अगाडि सम्मानित भएर फर्केको देख्न पाइयोस्, यो सबैको चाहना हुन्छ। त्यस्तो हुनु भनेको सबै नेपालीहरूको शिर ठाडो भएको अवस्था हो। नेताको शिर ठाडो भयो भने सबै नेपालीहरूको शिर पनि ठाडो भएको मानिन्छ। तर रवि लामिछानेले पत्रकारहरूका प्रश्नहरूको जवाब दिने क्रममा यो विषयमा पनि बोल्नु भएको छ। नेपालमा सम्मानित भए, पहिले त नेपालमा सम्मानित भए, किनभने दुई तिहाई बहुमतको हैसियत प्राप्त भएको छ मलाई नेपाली जनताबाट। नेपाली जनताको मत मैले दुई तिहाई मत प्राप्त गरेको छु। यो नेपालबाट प्राप्त गरेको सम्मान हो, यो नेपाली नागरिकहरूबाट प्राप्त गरेको सम्मान हो। यो सम्मानले पाएको स्वागत हो। भारतमा मलाई गरिएको स्वागत भनेको नेपालमा हाम्रो पार्टीले प्राप्त गरेको जनताको दुई तिहाई बहुमतको स्वागत हो। त्यो स्वागतमा अरू कुनै अर्थ लुकेको छैन। रवि लामिछानेले स्पष्ट रूपमा यो भारतमै पनि प्रवासी नेपाली मञ्चको कार्यक्रममा उभिएर यही कुरा बोल्नुभयो र नेपाल फर्केर पनि रवि लामिछानेले यही कुरा बोल्नु भएको छ। त्यसकारण दर्शकवृन्दहरू, हामीहरूले बुझ्ने कुरा यही हो, सबै विपक्षी राजनीतिक पार्टीका नेताहरूले पनि महसुस गर्न सक्नुपर्छ। मुख्य कुरा हो, दुई तिहाई बहुमतको सरकार बनाइसकेपछि यो सरकार निरङ्कुशतावादी कार्यशैलीको आचरण नदेखाओस्, यो सरकारले जनपक्षीय काम गरोस्, यो सरकारले राष्ट्रिय हितमा काम गरोस्, यो सरकारले देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रमा रूपान्तरित गर्ने प्रयास गरोस्, यो सरकारले कृषि प्रधान मुलुकको देश भन्ने मान्यतामा टेकेर यो देशलाई कृषिमा आत्मनिर्भर बनाउने बाटो अवलम्बन गरोस्, बिचौलिया राज समाप्त गरोस्, भ्रष्टाचारबाट देशलाई मुक्त गराओस्, शून्य सहनशीलताको नीति अवलम्बन गरेर अगाडि बढोस्, भ्रष्टाचारीहरूलाई कारवाही गरोस्। यो सबै नेपालीहरूको चाहना हुनु पर्यो। विपक्षी राजनीतिक दलका नेताहरूको पनि चाहना हुनु पर्यो। पटक पटक चर्चा गरेको छु कि तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले म सम्पत्ति छानबिन आयोगमा बयान दिन जान्न, म सम्पत्ति विवरण पनि बुझान्न, मेरो घरमा लागेको जो आगजनी हो त्यो आगो लागेको खरानी उठाएर लग, त्यही हो मेरो सम्पत्ति। यस्ता खालका अराजकतावादी अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ। उहाँकै अभिव्यक्तिको अनुसरण गर्दै अरू केही व्यक्ति र संस्थाहरूबाट पनि आइरहेका छन्। मैले यसअघिको भिडियोमा चर्चा गरेको छु। न्यायाधीश फोरमबाट पनि यस्तै खालको अभिव्यक्ति आएको छ। न्यायाधीश फोरममा अवकाश प्राप्त न्यायाधीशहरूले सम्पत्ति छानबिन आयोगलाई विवरण नबुझाउनु होला भनेर उर्दी जारी गरिएको छ। यो सरकारले कानुन सम्मत रूपमा गठन गरेको आयोगलाई विवरण बुझाउन नजानु होला भनेर उर्दी गर्ने यो न्यायाधीश फोरमलाई अधिकार कहाँबाट प्राप्त भयो? यस्तो अराजकतावादी प्रवृत्ति शोभनीय होइन, त्यो पनि अवकाश प्राप्त न्यायमूर्तिहरूबाट। न्यायमूर्तिहरूले न्यायिक विवेक प्रयोग गर्नुपर्छ, त्यो न्यायिक विवेक प्रयोग गर्न नसकेको जस्तो देखिएको छ। त्यसै अब केही व्यक्तिहरू त्यसरी प्रस्तुत भए पनि धेरैजसो लामबद्ध भइराख्नु भएको छ सम्पत्ति विवरण बुझाउन। विगत कालमा देश भ्रष्टाचारले डुब्यो, भ्रष्टाचारले देश बर्बाद भयो भन्ने भाष्य सबैले स्वीकार गरेको भाष्य, यो स्थापित मान्यता पनि हो। त भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचार मुक्त नेपाल बनाउन आवश्यक छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले अर्को वर्ष प्रतिवेदन तयार गर्दै गर्दा नेपाल भ्रष्टाचार मुक्त नेपाल भयो भनेर लेख्न पाउने अवस्था विकसित बनोस्। त्यसतर्फ हामी सबै नागरिकहरू, सबै विपक्षी राजनीतिक दलका नेताहरू एक ठाउँ उभिएर सरकारलाई होस्टेमा हैँसे गर्नुपर्छ र सबै राजनीतिक दलका नेताहरूले यो सवालमा बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।